नमस्ते, अहिले चाहिँ हामी यो लौरीबिना भन्ने ठाउँमा आइपुग्यौँ। एकदमै कठिन यात्राको सँगसँगै अहिले हामी बिहानको 5 बजे चाहिँ हामी चाहिँ के भन्छ चन्दनबाडीबाट निस्केको। अहिले चाहिँ हामी यो लौरीबिना आइपुगेको छौँ। यहाँनिर चाहिँ एकदम कठिन यात्रा सँगसँगै निकै रमाइलो पनि भइरहेको छ यात्रा। अनि यहाँनिर हिमालहरू देख्नुहुन्छ तपाईँहरूले, कस्तो रमाइलो दृश्य देख्न सकिन्छ यहाँबाट चाहिँ। एकदम रमाइलो छ यात्रा, कठिन भए पनि उहाँ माथि पुगिसकेपछि एकदम आनन्द स्वर्ग जस्तै हुनेछ। तपाईँहरू पनि आउनुहोस्, त्यो जनैपुरीको माहौल छ अहिले चाहिँ। अहिले भक्तजनहरू पनि धेरैजना हजारौँ मान्छेहरू चाहिँ आइराख्नु भएको छ। सँगसँगै अब हामी पनि चारजनाको ग्रुपमा हिजो चाहिँ हामी गोसाइँकुण्डको लागि निस्केको काठमाडौँबाट। अहिले चाहिँ हामी यो लौरीबिना आइपुगेका छौँ। अब लगभग हामीलाई 2-3 घन्टाको अन्तरालमा चाहिँ हामी चाहिँ गोसाइँकुण्ड पुगिन्छ कि भन्ने आशा गरेका छौँ। तर सोचे जस्तो सजिलो छैन, एकदम कठिन यात्रा सँगसँगै धेरै गाह्रो छ। अब अलिकति उमेर गइसकेकोहरूलाई चाहिँ अलिक गाह्रो नै छ, तर अलिक उमेर हुँदा नै आउनुपर्ने हुन्छ यहाँनिर चाहिँ। उमेर गइसकेपछि अलिक गाह्रो नै हुन्छ, त्यही हो।